सबैलाई नमस्कार। आज फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु, शेयर सम्बन्धीको नयाँ भिडियो। एकदमै मालामाल हुने आईपीओ बारे म डिटेल जानकारी गराउन गइरहेको छु। यही माघमा निष्कासन हुने मिति चाहिँ सार्वजनिक भइसकेको छ। सो बारे डिटेल जानकारी पाउनको लागि यो भिडियोलाई लाइक, सब्सक्राइब अनिवार्य गर्नुहोला र केही तपाईसँग जिज्ञासा भए तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ र कमेन्टको आधारमा तपाईको अर्को भिडियो म तयार पार्नेछु। त्यसरी नै तपाईले कमेन्ट पनि अनिवार्य गर्नुहोला, किनभने तपाईहरुको कमेन्ट नआउँदाखेरि मेरो पनि मनोबल खस्के जस्तो लाग्छ। त्यो कारणले तपाईले कमेन्ट अनिवार्य गर्नुहोला। र एकदमै मालामाल हुने आईपीओ यही माघमा निष्कासन हुने मिति तोकिसकेको छ। सो बारेमा डिटेल जानकारी पाउनको लागि तपाईले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र अन्तिमसम्म हेरेपछि तपाईले कहिले आवेदन दिन पाउने, कहिलेसम्म खुल्ने हो, कति किता बराबरको खुल्ने हो, सम्पूर्ण डिटेल जानकारी पाउन तपाईलाई सहज हुन्छ। त्यसको लागि चाहिँ तपाईलाई यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। र एकदमै मालामाल हुने आईपीओ भनेको माया खोला हाइड्रोपावर लिमिटेड कम्पनी हो र यसको पहिलो चरण निष्कासन भइसकेको छ र यसले दोस्रो चरणको लागि निष्कासन गर्न लागेको हो। र सर्वसाधारणका लागि आईपीओ 2079 माघ 13 गतेदेखि खुला हुनेछ र कम्पनीले म्युचुअल फन्ड योजना र कम्पनीका कर्मचारी सहित जम्मा 21,60,000 किता सर्वसाधारणका लागि बिक्री गर्ने योजना बनाएको छ। र यदि पूर्ण रूपमा सदस्यता लिएको छ भने सार्वजनिक प्रस्ताव माघ 17 गतेसम्म बन्द हुनेछ भने उक्त अवधिमा पनि सदस्यता नभएको खण्डमा आवेदन दिने म्याद थप गरेर माघको 27 गतेसम्म लम्बिनेछ। र कुल सेयरमध्ये 1,20,000 सेयर साझा कोष योजनालाई बाँडफाँड गरिएको छ। त्यसैगरी कम्पनीका कर्मचारीका लागि 48,000 किता आरक्षित गरेर राखेको छ। त्यसैगरी बाँकी रहेको 19,92,000 सेयर सर्वसाधारणको लागि चाहिँ निष्कासन गरिएको छ। र इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि बढीमा 1 लाख कितासम्म आवेदन दिन सकिनेछ यस माइखोला हाइड्रोपावर लिमिटेडमा। र यसको आवेदन यही 13 गते खुल्दैछ माघको। र आइपिओको पहिलो चरणमा कम्पनीले 2079 मङ्सिर 23 गते आयोजना प्रभावित क्षेत्र स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि सेयर बिक्री गरेको थियो। र वैदेशिक रोजगारमा रहेको नेपालीको लागि 2079 पुस 8 गते आइपिओ आवेदन बन्द गरेको थियो। र त्यसैगरी स्थानीयवासीको लागि आइपिओ पुस 17 गते 2079 बन्द गरिएको थियो। यसअघि 2079 पुस 8 गते बन्द हुने भनिएको थियो, तर उक्त अवधिमा पनि आवेदन नपरेको खण्डमा म्याद थप गरेको थियो। कम्पनीले आयोजना प्रभावित क्षेत्र स्थानीयवासीको लागि 10 लाख किता सेयर जारी गरेको थियो र 10 करोड, जसमध्ये चैनपुर नगरपालिका वडा नम्बर 8 र 9, धर्मदेवी नगरपालिकाको 3, 4, 5 र सङ्खुवासभा जिल्लाको माडी सहर नगरपालिकाको 4 र 5 का स्थानीय बासिन्दाको लागि 6 लाख किता सेयर चाहिँ, त्यसैगरी सङ्खुवासभा जिल्ला ती नगरपालिकामा अन्य वडामा चाहिँ स्थानीयले बाँकी 4 लाख किता सेयर लिन पाउनेछन् र स्थानीयले न्यूनतम 10 कितादेखि बढीमा 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीले न्यूनतम 10 कितादेखि 50,000 कितासम्म खरिद गर्न सक्नेछन् र कम्पनीले दुई चरणमा कुल 34 लाख सेयर निष्कासन गर्ने योजना बनाएको छ। नेपाल धितोपत्र बोर्डमा कम्पनीले 2079 मङ्सिर 1 गते सार्वजनिक निष्कासनका लागि स्वीकृति दिएको थियो र कम्पनीले सार्वजनिक निष्कासनका लागि अनुमति माग्दै 2079 वैशाख 28 गते बोर्डमा निवेदन दिएको थियो र नियामक निकायले सेवनले स्वीकृति दिएपछि मात्र कम्पनीले साधारण सेयर निष्कासन गर्न लागेको हो। र माइखोला हाइड्रोपावर कम्पनी लिमिटेडले प्राइमरी सेयर निष्कासनका लागि प्रभु क्यापिटल लिमिटेडसँग सम्झौता गरेको छ र प्रभु क्यापिटल लिमिटेडका प्रबन्धक नियुक्तिका लागि 2000 चैत 12 गतेसम्म सम्झौता हस्ताक्षर भएको थियो र माइखोला हाइड्रोपावरको कार्यकारी अध्यक्ष विजय लामा शेरचन र प्रभु क्यापिटलको दिनेश थकालीले सम्झौता हस्ताक्षर गरेको हो। र माइखोला हाइड्रोपावर कम्पनी लिमिटेडको स्थापना सन् 2010मा भएको थियो र प्रमुख प्रबन्धकहरूमा खानी खोला हाइड्रोपावर कम्पनी लिमिटेड र पशुपति ऊर्जा विकास कम्पनी रहेका छन् र कम्पनीले हालसम्म सङ्खुवासभा जिल्लामा माइखोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाले 14.9 मेगावाटको स्थापित क्षमताको रन अफ the river प्रकारको हो र आयोजनाको अनुमतिको लागि 3 अर्ब लागत 3 अर्ब रुपियाँ रहेको छ, जसको प्रति मेगावाट 20.13 करोडको परियोजना र ऋण छ भने इक्विटी मार्फत वित्तीय घोषणा गरेको छ। तसर्थ 2 अर्ब रुपियाँ रहेको छ भने बाँकी र 1 अर्ब रुपियाँ इक्विटी मार्फत खर्च गरिएको छ। अझै पनि तपाईँलाई सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन चाहियो भने तपाईँले यो च्यानललाई लाइक, सब्सक्राइब अनिवार्य गर्नुहोला र केही तपाईँलाई जिज्ञासा भयो भने कमेन्ट अनिवार्य गर्नुहोला, किनभने तपाईँ कमेन्टको आधारमा अर्को भिडियो म तयार पार्नेछु। हस्, आजलाई यति नै, धन्यवाद। अर्को भिडियो फेरि चाँडै लिएर आउने नै छु, त्यसको बाचाको साथ आजको लागि यति नै। हस्, धन्यवाद, नमस्कार।